Jai Mongol. Please subscribe the FR Online TV and please like, share and comment, and please click the bell icon to get notification. Jai Mongol.
FR online टिभीमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज मसँग अतिथिको रूपमा हुनुहुन्छ मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका सदस्य कासिमा तामाङज्यू। आज हामी उहाँसँग रहेर उहाँहरूको सङ्गठन मंगोल नेसनल अर्गनाइजेसनले पछिल्लो समय राजनीतिक गतिविधिहरू कसरी अगाडि बढिराखेको छ भन्ने बारेमा कुराकानी गर्नेछौँ। यतिखेर भने तपाईँले स्क्रिनमा देखिराख्नु भएको छ आजको हाम्रो अतिथि कासिमा तामाङज्यू, उहाँलाई नै स्वागत गरौँ। हजुर, यहाँलाई स्वागत छ।
धन्यवाद।
आजभोलि तपाईँ केमा व्यस्त हुनुहुन्छ?
आजभोलिमा त्यस्तै मेरो सामान्य तरिकाले दिनचर्याहरू बित्दैछ र कहिले कहिले केही टाइमहरू चाहिँ यो सङ्गठनको कार्यक्रमतिर, प्रशिक्षणतिर, अब मिटिङतिर यसरी नै व्यतीत भइरहेको छ।
अब त यो नेपालमा अब विभिन्न चुनावहरू पनि आउँदैछ, तपाईँहरूले चाहिँ अब मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ यो चुनावको तयारी कसरी गर्दै हुनुहुन्छ तपाईँहरू?
हजुर, यसमा चाहिँ हामीले किनभने हाम्रो चाहिँ अब जनता सामु जाने एउटा माध्यम नै चुनाव भएको कारणले चाहिँ हामी एकदमै अभ्यास गरिरहेको छौँ, हामी कसरत गरिरहेको छौँ कि गाउँ गाउँमा गएर चाहिँ अब घर दैलोमा गएर हाम्रो लोक समुदायको त्यो घर बस्तीतिर गएर हामीले हाम्रो सङ्गठनको बारेमा, मङ्गोल दर्शनको बारेमा बुझाउँदै सुनाउँदै अनि विभिन्न सभाहरू गठन गरेर कसरी हुन्छ, अब हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ के गर्न लागेको छ त्यो सबै कुराहरू बुझाएर यसरी नै हामीले हाम्रो लोक समुदायको घर दैलोसम्म पुगेर लोकतन्त्रको अभ्यास गराउँदै अगाडि बढिरहेको छौँ।
मंगोल नेसनल अर्गनाइजेसनलाई चाहिँ किन जिताउनु पर्छ? मंगोल नेसनल अर्गनाइजेसन जित्यो भने चाहिँ जनताले के पाउँछ?
यो क्वेसनको लागि तपाईँलाई पनि धन्यवाद। एकदमै आउनुपर्ने क्वेसन हो यो। मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ किन जिताउनुपर्छ अथवा मङ्गोल नेसनल अर्गनाइजेसनकै चुनाव चिन्ह भालेमा चाहिँ किन भोट गर्नुपर्छ जस्तो यहाँले क्वेसन गर्नुभयो। किनकि नेपालको सन्दर्भमा चाहिँ भन्ने हो भने लोकतन्त्रको आवाज उठाउने एउटा राजनीतिक सङ्गठन भनेकै मङ्गोल नेसनल मात्रै हो र लोकतन्त्रवादी नेता भनेकै एमएनओका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङ मात्रै हुनुहुन्छ नेपालमा चाहिँ। त्यही भएर एमएनओलाई नै किन भोट दिनुपर्छ भन्दाखेरि हाम्रो सङ्गठनले चाहिँ आफ्नो स्थापना कालदेखि नै उठाउँदै आएको लोकतन्त्र चाहिँ एउटा नामकै मात्रै भए पनि आएको छ। तर यो नामकै मात्रै भए पनि आएको लोकतन्त्रलाई पनि निमोठ्याउनका लागि विभिन्न गतिविधिहरू अब हिन्दूवादी व्यवस्थाभित्र रहेका हाम्रो अब नेपालको विभिन्न राजनीतिक दलदेखि लिएर विभिन्न पार्टीहरू र विभिन्न मिडियाहरू नै लागि परिरहेको छ। यसको लागि पनि हाम्रो लोकतन्त्रलाई बचाउनको लागि पनि र अर्को कुरा के हो भने यो देशका बहुसङ्ख्यक 80% अहिन्दू मूलवासी मङ्गोलहरूको हक अधिकार र मङ्गोल अस्तित्व सुनिश्चित गर्नको लागि भावी आउने युवा पिँढीको चाहिँ भविष्य उज्जवल बनाउनको लागि पनि मङ्गोल नेसनल अर्गनाइजेसनलाई भोट दिनुपर्छ। र आज यो हाम्रो कार्यक्रम हेरिरहनुभएका आम दर्शक लोक समुदायलाई पनि म यही रिक्वेस्ट गर्न चाहन्छु कि हामीले हिजोको दिनहरूमा चाहिँ अब विभिन्न पार्टीहरूलाई दिएकै हो, तर विभिन्न पार्टीहरूलाई दिएर पनि हाम्रो नेपालमा अहिलेसम्म विगतदेखि अहिलेसम्म हेर्दाखेरि चाहिँ विभिन्न शासन व्यवस्थाहरू आएका छन्, विभिन्न ठुल्ठुलो परिवर्तनहरू भएका छन् भनेर त्यो एउटा भ्रमित रूपले देखाइरहेका छौँ, प्रचार प्रसार गरिरहेका छौँ, तर वास्तविक परिवर्तन चाहिँ आएको छैन। यो कसरी आएको छैन भने यो देशको बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूको निमित्त केही पनि भएको छैन। अब मानिलियो हामी चाहिँ यो देशको मूलवासी मङ्गोल हो भनेर, यो देशको मालिक हो भनेर हामीले मात्रै बोलिरहेको छैन क्या। अब विश्व विज्ञानले पनि प्रमाणित गरेको कुराहरू छ यसभित्र त। त्यस्तो भइ भइकन पनि हामीले चाहिँ एउटा यो देशको चाहिँ दोस्रो दर्जाको नागरिकको रूपमा चाहिँ त्यो हैसियत दिएको छ। यो व्यवस्थालाई परिवर्तन गर्नको निमित्त पनि मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ भोट दिनुपर्छ।
अब तपाईँले भन्नुभयो नेपालमा लोकतन्त्रको सबैभन्दा पहिलो आवाज उठाउने व्यक्ति भनेको चाहिँ तपाईँहरूको मंगोल नेसनल अर्गनाइजेसनको संस्थागत प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यू भन्नुभयो। तर डाक्टर गोपाल गुरुङज्यूको सङ्गठन मंगोल नेसनल अर्गनाइजेसन सत्तामा नपुगिकन नै नेपालको मूल कानुन संविधानमा 2072 सालको जारी संविधानमा त्योभन्दा अगाडि नै अब संविधान लोकतन्त्र आइसकेको छ नि त, यो चाहिँ कसो हो?
होइन, यो त यस्तो हो। हुन त अब यो सबै हाम्रो आम जनतामा पनि यही विचारहरू, यही भावनाहरू के अरे आइरहेको छ। यो चाहिँ कसरी
त्यही त, तपाईँहरूले चाहिँ अब लोकतन्त्र तपाईँहरूले ल्याउनु भएको, तपाईँहरूले उठाएको मुद्दा हो भनेर तपाईँहरू दाबी गर्नुहुन्छ, तर अब जनताले, आम जनताले त के बुझेको छ भने लोकतन्त्र भन्ने कुरा चाहिँ यो देशमा चाहिँ माओवादीले उठाएको, माओवादीले लिएर आएको भन्ने कुरा पनि छ नि।
होइन, यस्तो हो, अब हाम्रो मान्छेहरू कति पनि एकदमै त्यो वास्तविकता नबुझिकन लहाइलहाइमा लागिरहेको हुन्छ नि त। वास्तवमा यहाँ पनि अब माओवादी जन्मेको कहिले हो, के अरे 2051 52 सालतिर जन्मेको माओवादी हो। तर हाम्रो डाक्टर गोपाल गुरुङले त सन् 1972 सालदेखि नै व्यक्तिगत रूपमा यो लोकतन्त्र चाहिँ हुनुपर्छ, नेपाल चाहिँ लोकतान्त्रिक मुलुक हुनुपर्छ, अब प्रान्तीय सरकार हुनुपर्छ, धर्मनिरपेक्ष हुनुपर्छ भनेर त्यो किसिमको आवाजहरू त उठाउँदै आइराख्नु भएको थियो नि त। बिचमा के भइदियो भने पूर्वतिर हाम्रो प्रेसिडेन्टज्यूले डाक्टर गोपाल गुरुङले जब मङ्गोलहरू जगाउँदै थियो अनि त्यो देखेपछि माओवादी चाहिँ कसरी जन्मिन पुग्यो भन्दाखेरि मङ्गोल दर्शनलाई, मङ्गोल नेसनल अर्गनाइजेसनलाई ओझेलमा पार्नको लागि, तास नस पार्नको लागि चाहिँ पश्चिममा गएर चाहिँ पश्चिमको अब सोझोसित हाम्रो मुलबासी मगर समुदायलाई चाहिँ उठाएर चाहिँ माओवादीले चाहिँ त्यो 10 वर्ष जनयुद्ध चाहिँ सुरुवात गरेको हो। तर हामीले वास्तविक इतिहासलाई खोज्दै खोतल्दै गयो भने त यो मुलुकमा लोकतन्त्र चाहने व्यक्ति, लोकतन्त्र चाहने राजनीतिक सङ्गठन भनेको चाहिँ डाक्टर गोपाल गुरुङको मङ्गोल नेसनल अर्गनाइजेसन हो। यो तपाईँहरूलाई कुनै पनि शङ्कै छैन। तपाईँहरूले एकदमै त्यो इतिहासलाई अब विगतका घटनाहरूलाई पनि अध्ययन गरेर अनुसन्धान गरेर हेर्नुभयो भने पनि पाइन्छ कि हुन त गाउँ समाजमा के छ भने अब माओवादीले गर्दाखेरि चाहिँ धर्मनिरपेक्ष आयो, लोकतन्त्र आयो भने त्यो जुन किसिमको त्यो कुराहरू छ। तर यसमा चाहिँ कस्तो हो भने अब यो माओवादीले यदि लिएर आएको हो भने त अहिले त्यो व्यावहारिक रूपमा त्यसलाई चाहिँ कार्यान्वयन गर्न सकेको छैन। उनीहरूलाई लोकतन्त्रको अभ्यास नै कसरी गर्नुपर्छ भन्ने त्यो नै थाहा छैन। जबकि गोपाल गुरुङले जन्माएको लोकतन्त्रलाई त लोकतान्त्रिक त्यो अब पद्धतिभित्र रहेर त्यो कसरी चाहिँ जनताको लागि, लोक समुदायको लागि चाहिँ आवश्यक हुन्छ, त्यो व्यवस्था चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले मात्रै गर्न सकिन्छ र त्यो अभ्यासमा चाहिँ हामी अहिले ग्रास लेभलदेखि विभिन्न गाउँ बस्तीसम्म चाहिँ पुगिरहेको छ।
भनेपछि लोकतन्त्रको अभ्यास चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले मात्र गरिराखेको छ भन्नुहुन्छ। त्यसै गरी नेपालमा त विभिन्न सबै राजनीतिक दलहरूले अबको पछिल्लो दिनहरूमा त लोकतन्त्रको नाराहरू त सबै राजनीतिक दलहरूले दिइराखेको छन् नि।
हजुर हजुर, होइन, त्यो त अब तपाईँलाई यस्तो लाग्न सक्छ नि त, यो जन्माउने चाहिँ कसले भन्दाखेरि त गोपाल गुरुङले, मङ्गोल नेसनल अर्गनाइजेसनले। तर पछि चाहिँ के गरिदियो भन्दाखेरि बाध्यात्मक बाध्य भयो नि त। अब यत्रो अब राम्रो हो नि त, यो त चाहिने हो, यो मुलुकलाई आवश्यकता थियो यो दर्शन त, लोकतन्त्र त जसरी आउनै पर्ने थियो। तर अब नल्याई पनि उनीहरूलाई त सुख थिएन, एउटा नामैको मात्रै भए पनि त ल्याइदियो नि त। एउटा त्यो बाहिरी आवरण देखाउनलाई मात्रै भए पनि हाम्रो जनताहरूको लोक समुदायको अगाडि एउटा छारो हाल्नको लागि भए पनि लिएर आइदिएको मात्रै हो के अरू पार्टीहरूले, अरू राजनीतिक दलहरूले भनेको चाहिँ
तपाईँको भनाइअनुसार जसरी अब अरू राजनीतिक दलहरूले लोकतन्त्रको नारा दिइराखेको छ त्यो चाहिँ जनताको आँखामा छारो हाल्नको लागि मात्र उठाइरहेको हो त?
हो यो त।